अन्य संरचनाहरू चाहिँ बनिरहेको छ धमाधम। हाम्रो यो बौद्ध धर्मावलम्बीको चाहिँ गुम्बा भन्नेमा चाहिँ अलिकति राज्यको पनि हेराइ दृष्टि अलिक नपुगेको हो कि जस्तो लाग्यो हामीलाई पनि। 12 वर्ष अगाडिदेखि नै यो जनताले ओगटिराखेको थियो। यो चाहिँ वरिपरि तपाईँको 500-600 घरहरू राइछैँ घर थियो, ती सबैलाई एकत्रित गरेर नगरपालिकाले एक ठाउँ बसाउने जुन यो गर्यो, यो सुकुम्बासी बस्ती भनेर यसलाई हेला नगरेर यहाँ पनि जनता नै बसेको हो, यिनीहरूले यहाँ पनि यहाँ बौद्ध धर्मको संरक्षण गर्नुपर्छ भन्ने खालको चाहिँ सबैको चाहना भएर यहाँ बेलैमा चाहिँ अब यहाँ गुम्बाहरू यहाँ निर्माण भइदिएदेखि हुन्थ्यो। गरिब विपन्न परिवारहरूको सबैको केही नहुनेको सबै गर्ने यहीँ गुम्बाले गर्ने हो। नमस्कार, मेरो नाम कृष्ण कुमार लामा बोमजन। म यसै बागमती 4 नम्बरको वडा अध्यक्ष। मेरो घर यहीँ नजिकै पर्छ। करिब करिब 12 वर्ष भयो यहाँ हामी यहाँ नयाँ बस्ती बसेको पनि 12 वर्ष भयो। र त्यही बसेदेखि यता यहाँ बुद्ध धर्मावलम्बीहरूको अत्याधिक यहाँ जनताहरू भएको कारणले गर्दाखेरि आफ्नो अब धर्मको आस्था यो अब हाम्रो 4 नम्बर वडामा 2500 घरधुरीहरू छन्।
2500 घरधुरी।
2500 घरधुरी छ। 2500 घरधुरीमा तपाईँको अधिकांश 60% तामाङ जातिहरू छन्। ए बुद्ध धर्मलाई जस्तो तपाईँको यो जस्तै अब यो बुद्ध जयन्तीको अवसर पारेर चाहिँ हाम्रो यहाँ गुरु लामाहरूलाई यहाँ बोलाइन्छ, यहाँ पूजाआजा गरिन्छ। पूजाआजा गरेर चाहिँ तपाईँको सम्पूर्ण यो बुद्ध धर्मावलम्बीहरू यहाँ आउने, प्रार्थना गर्ने, आफ्नो मनोकामना इच्छा चाहिँ अब भगवान्ले चाहिँ पुरा गरिदियोस् भन्ने, शान्ति होस् भन्ने, यिनै आफ्नो परिवार, गाउँ, समाज, देश सम्पूर्ण शान्ति होस् भनेर चाहिँ पूजा आराधना गर्ने त्यही हो सर। अब हाम्रो यहाँ तपाईँको 10-12 जना लामा त गाउँमै छन्। अहिले तपाईँहरूले देख्नुभयो 5-6 जना लामा त यहीँ पढिरहेको छ। बेला बेलामा अब यो पूजाआजा हुन्छ। चाडपर्वमा अलिक विशेष गरी अघि पछि एकजना लामाले दिन दैनिक पूजापाठ गर्ने काम हुन्छ। अहिलेसम्म राज्यबाट स्रोत केही आएको छैन। सुरुमा यो यहाँ एउटा व्यवस्थापन समिति भनेर हामीले गठन गरेको छ। त्यो व्यवस्थापन समितिहरूले चन्दा उठाएर यो सुरु गरेको। तपाईँको यहाँ लामा गुरुहरूबाट पनि सहयोग भएको छ। बागमती नगरपालिकाभित्रको समाजसेवीहरूले पनि हाम्रो उपमेयर ज्यू, समाजसेवी यहाँ रोशन लामा लगायतका यस्तै यस्तै सम्पूर्ण साथीभाइहरूले आफूले सहयोग यहाँ सहयोगहरू गरेर सबैको सहयोगबाट चाहिँ यो स्तूपा बनायौँ। यहाँ मोटामोटी 3 लाख यो बनायौँ सुरुमा। त्यसपछि सर यो अब 17-18 लाख लाएर यो मूर्ति जुन तयार भएको छ, यसमा 8 लाख त बनाउने खाइबा लामाले नै ज्याला लिएर गएको छ। तपाईँको 6 महिना लाएर बनाएको यहाँहरू मोटामोटी यहाँ 17-18 लाख यहाँ खर्च भएको छ। अझै अधुरो छ यहाँ, बुट्टाहरू यसो झिलिमिली केही पनि छैन, यहाँ अझै कति लाग्छ। अब त्यसपछि अनि यो घर हेऱ्यो 5-7 लाख रुपियाँ लाएर यो घर तयार भएको छ। अब भित्र तपाईँको 2 लाखको मूर्ति 3वटा छ। त्यो 2 लाखमा 3टा मूर्ति, 3टा मूर्ति मोटामोटी तपाईँको 3 लाख 10 12 12 17 मोटामोटी 25 30 लाख 26 लाख रुपियाँ।
2 लाखको 3वटा कि 2 लाखको? ए, 2 लाखको
यो जम्मै यहाँको चाहिँ तपाईँको यहाँको सहयोगी ठुलो हृदय भएको साथीहरू, समितिहरू अनि यहाँको लामाहरू, यहाँको उपमेयरज्यूहरू लगाएर यहाँको समाजसेवी हाम्रो रोशन लामा लगायत सबै सम्पूर्णको यो बागमती नगरपालिका सबैको लामादेखि लिएर सबैको सहयोग छ यो। यसमा राज्यले अहिलेसम्म 1 रुपियाँ लगाएको छैन। बेलैमा राज्यले यहाँनिर जनताले मैले बुझेको सुनेको अनुसार तपाईँको 2 रुपियाँ जनताले खर्च गर्यो भने 8 रुपियाँ राज्यले हाल्नुपर्छ भन्ने सुनेको थिएँ हामीले पञ्चायती कालमै। 20% हाल्दाखेरि 80% सरकारले हाल्ने भन्ने कुरा। अब यहाँ मोटामोटी 25-30 लाख रुपियाँ हालिसकेपछि त अब यहाँ म त अब 1-1.5 करोड त राज्यले हालेर केही न केही त गर्नुपर्ने, गर्ला भन्ने हामीलाई आशा छ, विश्वास पनि छ।
अब हाम्रा नगरपालिका उपमेयर पनि तामाङ जाति नै लीला मोक्तानजी हुनुहुन्छ। विशेष गरी हामीले उहाँलाई कुरा राख्ने हो, उहाँ जे होस् पोजिटिभमै हुनुहुन्छ, विकास हुन्छ, धैर्य गर भनेर आश्वासन दिनुभएको छ हामीलाई, त्यसैमा ढुक्क छु। अन्य संरचनाहरू चाहिँ बनिरहेको छ धमाधम। हाम्रो यो बौद्ध धर्मावलम्बीको चाहिँ गुम्बा भन्नेमा चाहिँ अलिकति राज्यको पनि हेराइ दृष्टि अलिक नपुगेको हो कि जस्तो लाग्यो हामीलाई पनि। हामीले गुनासो राखिरहेको छौँ मेरो साथीहरूसँग, प्रदेशलाई पनि कुरा राखेको छु। अब पुग्ला नजर। अब
यो जुन ठाउँमा तपाईँले यो मन्दिर बनाउनु भएको छ, यो मूर्ति बनाउनु भएको छ, यो गुम्बा बनाउनु भएको छ नि, यो चाहिँ जग्गा व्यक्तिगत जग्गा हो कि सार्वजनिक जग्गा कस्तो हो?
यो अब पहिले बसोबास गर्दैखेरि यहाँनिर चाहिँ तपाईँको सार्वजनिक जग्गै भनेर चाहिँ यहाँको जनताहरूले ओगटेर राखेको थियो। यहाँ पहिले पुरै गाउँै गाउँ थियो वरिपरि, पुरै गाउँ यहाँबाट तपाईँको खोलासम्म वरिपरि तपाईँको 500-600 घरहरू राइछैँ घर थियो।
पुरै गाउँ थियो यहाँ?
ती सबैलाई एकत्रित गरेर नगरपालिकाले एक ठाउँ बसाउने जुन यो गर्यो। अब छरिएर बस्दाखेरि पानी धारा बिजुलीको अभाव हुन्छ, तिमीहरू एक ठाउँ बस्नुपर्छ भनेर चाहिँ एकै ठाउँमा सारियो हामीलाई। यहाँको जनता लगायत हामीहरू सबैजना सर्यौँ। त्यतिखेर यो 12 वर्ष अगाडिदेखि नै यो जनताले ओगटेर राखेको थियो, यो चाहिँ हामीलाई चाहिन्छ है, यसो यो चाहिँ यहाँ बुद्धको मूर्तिहरू बन्छ, हामीलाई यहाँ चाहिँ यो चाहिन्छ, फिल्ड चाहिन्छ, खेलकुद गर्नलाई चाहिन्छ, आँगन चाहिन्छ, यसो अलिअलि खेतीपाती भयो भने यसो लामालाई पाल्न भेटी चढाउनलाई बजेट पनि हुन्छ भनेर यहाँ मोटामोटी यहाँ 4 बिघा जग्गा छ। 4 बिघामा फुटबल फिल्ड पनि यसैमा जोडेर चाहिँ यहाँ जोगाइराखेका छौँ हामीले जनताहरूले, यहाँको सुकुम्बासी बस्तीले विशेष गरेर चाहिँ। व्यवस्थापन भन्ने समिति छ। समितिबाटै तपाईँको अब बेला बेलामा अब के भन्छ लेबी भन्छौँ, अब साधारण सदस्य शुल्क भन्छ, त्यस्तै गरी काम चलाइरहेको छौँ जनताहरूकै। त्यो समितिहरूकैबाट चाहिँ तपाईँको अब त्यसलाई के भन्छ आर्थिक सहयोग अरू अरू संस्थाबाट अब साधारण सदस्य रसिद भन्ने नियममा जो सहयोग जम्मा हुन्छ नि, यसमा पनि यसमा चाहिँ अब
भनेको तपाईँले व्यक्तिसँगै आर्थिक सङ्कलन गरेर त्यसरी चलाइरहनु भएको छ समूहसँग।
यसको समूहसँगै यसको सङ्गठन हुन्छ नि सर, त्यो सङ्गठनले जम्मा गर्छ आर्थिक।
ए
भन्नुपर्दाखेरि अहिले यो हाम्रो नेपाल सरकारले विभिन्न धर्मावलम्बीहरूले आफ्नो धर्म संस्कृतिहरूलाई जगेर्ना गर्ने, जोगाइराख्ने, परम्परालाई मानिराख्ने भन्ने सिलसिला अनुसार हामीले पनि यहाँ जुन अब यो जनताले स्थापना गरेका छन्, यसलाई अब नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, नगर सरकार सबैले चाहिँ यसलाई ध्यान दिएर चाहिँ यो सुकुम्बासी बस्ती भनेर यसलाई हेला नगरेर यहाँ पनि जनता नै बसेको हो, यिनीहरूले यहाँ पनि यहाँ बौद्ध धर्मको संरक्षण गर्नुपर्छ भन्ने खालको चाहिँ सबैको चाहना भएर यहाँ बेलैमा चाहिँ अब यहाँ गुम्बाहरू यहाँ निर्माण भइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो आशा त्यही हो। अब हामीले चाहिँ यसलाई हाम्रो नगरपालिकामा हुन त हामी 74 सालदेखि निर्वाचित भएको, 74 सालदेखि निर्वाचित हुँदाखेरि अहिले दोस्रो चोटि पनि निर्वाचित भयो। हामी निर्वाचित हुँदाखेरि हामीले चाहिँ नगरपालिकाले एउटा यस्तो यहाँ प्रण गरेको थियो कि यहाँको विद्यालय, यहाँका सडकहरू सबै कालोपत्रे गर्ने, विद्यालयहरूलाई सबै गुणस्तर बोर्डिङ सर त्योभन्दा अझै राम्रो शिक्षा दिने, सम्पूर्ण तपाईँको स्वास्थ्यहरूको लागि पनि लगानी गर्ने, अनि यो धर्मावलम्बीको विषयमा पनि, तर यसलाई चाहिँ अलिक सबै सकेर लास्टमा गर्ने भन्ने यस्तो हाम्रो सोच थियो नगरपालिकाकै। तुरुन्तै यो हाम्रो माछा पोखरी भन्ने पनि निर्माण भयो, त्यसलाई पनि विशेष गरी त्यसलाई ध्यान दिनु पऱ्यो। जे होस् त्यहाँबाट अब आम्दानी आइरहेछ, त्यहाँ जे होस् अब कम्प्युटरबाट चाहिँ त्यहाँ के भन्छ अरे शुल्कहरू इन्ट्री भएर चाहिँ त्यहाँको चाहिँ पर्सेन्ट के तोकेको छ नगरपालिकाले। अब त्यतातिर पनि यो राज्यको यो नगरपालिकाको लगानी त्यतातिर पनि गएर यो हाम्रो यो
गुम्बाहरू चाहिँ छायामा पर्यो,
गुम्बाहरूतिर चाहिँ अलिक पछि परेको छायामा हो सर, त्यही ठहर छ हाम्रो। तर अब करिब करिब अरू विकासहरू लगभग अब पुरा हुँदै गएको छ। अब गुम्बाकै पालो आएको छ भन्ने जस्तो अब हामीलाई लागिरहेछ।
अब गुम्बाकै पालो।
अब यसमा अब अब तत्काल त अब तपाईँहरूले देखिहाल्नुभयो, यहाँनिर 100-150 जना लामाहरू त्यो अब गुम्बामा त्यहाँ जुन दर्शन गर्न आउनेहरू भिडभाड ती कोचिएर तपाईँको बसिरहेछ। भवन छैन, त्यो मूर्ति राख्ने भवन यो अस्थायी भवन हो, पानी चुहुने, त्यसलाई अलिकति पक्की खालको भवनहरू भइदियो भने त्यहाँ अब पूजाआजा गर्ने हाम्रो तामाङ जातिको गरिब विपन्न परिवारले तपाईँको त्यो क्रिया भन्छ नि, क्रियाकर्म भन्छ, घ्यावा भन्छ तामाङ जाति, त्यो घ्यावा समेत चाहिँ गुम्बामै गर्ने चलन छ यो है। हुने खानेले तपाईँको सम्पत्ति हुनेले आफ्नो घरमा गर्छन्, गरिब विपन्न परिवारहरूको सबैको केही नहुनेको सबै गर्ने यहीँ गुम्बाले गर्ने हो। त्यसको समेत उद्देश्य राखेर यो गुम्बा स्थापना भएको हो। त्यही भएर यहाँ चाहिँ संरचनाहरू चाहिँ अब तुरुन्तै अहिले अति आवश्यक छ। अहिले यो त काम चलाउ, तपाईँले देखिहाल्नुभयो नि, टिनेको छानो हावा आयो भने टिन कता उडाउँछ, पानी परे चुहुन्छ, समस्या यही हो सर।